यति बेला हामी काठमाडौँको कपन यो आकाशधारा गैरीधारा रे आकाशधारामा आइपुगेका छौँ। 19 गते राति निर्मला राई र अमिर राई एउटै रुखको हाँगामा झुन्डिएर मृत्यु भइसकेको छ उहाँहरूको। उहाँ निर्मला राई बस्ने घरमा यति बेला हामी आइपुगेका छौँ र स्क्रिनमा देखिएकी सानी बच्ची निर्मला राईकी छोरी हुनुहुन्छ। उहाँलाई कसले हेरचाह गर्नुभएको छ र उहाँ को हुनुहुन्छ कुराकानीको लागि जोड्न चाहन्छौँ। दिदी स्वागत छ।
धन्यवाद।
19 गते एउटा घटना घट्यो, अचम्म लाग्दो। एकजना निर्मला राई एउटा पुरुषसँग झुन्डिएर मर्नुभयो। उहाँको श्रीमान अहिले पनि विदेशमा हुनुहुन्छ भन्ने भयो। त्यो दिनको घटना वास्तवमा के थियो दिदी, केही बुझ्नु भएको छ?
त्योभन्दा अगाडि चाहिँ हामीले केही पनि बुझेनौँ। एक्कासी अब नानी जति 12 बजी 12:30 एकताल नानी रोयो। अनि त्योभन्दा अगाडि पनि 10 दिन जति भइसकेको थियो नानी राति राति रोएको। अनि मैले भन्थेँ बहिनीलाई, त्यो बहिनी नानीलाई चिसो पो लाग्यो कि सन्चो पो छैन कि किन रुँदैछ राति राति, सधैँ त रुन्थेन, नभए त थाहै नपाएको जस्तो नानी छ कि छैन जस्तो थियो नि त पहिला पहिला चाहिँ। अब आएको यहाँ एक महिना लगभग अस्ति 13 गते एक महिना भयो। अनि यहाँ यो रुममा सरेको, तल हाम्रो तल्लो फ्ल्याटमा सरेको चाहिँ। अनि त्योभन्दा अगाडि चाहिँ नानीहरू रोएको ओरेको यताउता चालचलन त्यो थिएन क्या। अनि यो नानी रोएको 10 दिन जति चाहिँ भएको थियो। राति राति 12 बजी रातितिर नानी रोइराखेको हुन्थ्यो। अनि म चाहिँ अब नानीको आमा तलमुनि छ, अब नानीको एक दिन त मैले यसो मुन्टो छिराएर हेरेँ पनि। अनि त्यस पछाडि चाहिँ हेर्दिनँ थिएँ। अब राति राति रुन्छ नानी, सन्चो छैन, सेकताप पनि गरिदेऊ, चिसो पनि लाग्छ होला, चिसो रुम छ भनेर भने। त्यहाँबाट त्यसो भनेपछि दिदी अहिले नानीलाई पनि अलिक सन्चो छैन भन्थ्यो, घ्यार घ्यार खोकी लागिरहेको थियो। अनि मेरो पालो यो हाम्रो गाउँघरमा चाहिँ तोरीको तेल लाउँदा नानीलाई चिसो काटिन्छ भनेर चाहिँ अनि मैले एक दिन तोरीको तेल लगाइदिएर नानीलाई सेकाइदिएँ। त्यो दिनदेखि चाहिँ अलिक खोक्नु छोडेको थियो नानीले। अनि खोक्नु छोड्यो, अनि त्यहाँदेखि यहाँ नानी माथि आउने बानी भयो नानीको। त्यसरी सेकाउँदै राख्दै गर्दाखेरि चाहिँ नानी बानी भयो। अनि बहिनीले पनि अब कोही कोही बेला यसरी छोडेर जाने होइन बाहिर, अब म चाहिँ हुँदिनँ घरमा दिनभरि चाहिँ, अब एकछिन एकछिन हुँदाखेरि चाहिँ दिदी यहाँ छोडिरहेको छु भनेर ऊ बाहिर सब्जी ल्याउनु के के गर्नु जान्थ्यो। अनि त्यसो गरेर नानी यहाँ आउने एउटा ओहोरदोहोर हुने क्रममा चाहिँ त्यो रातको घटनामा चाहिँ के भयो भने आइतबारको दिन, अब म यहाँ आइतबारै हो, आइतबारको दिन चाहिँ देखि दुईजनै शनिबारको दिन चाहिँ माथि छतमा लुगा धोइरहेको थियो। म त्यो दिन चाहिँ शनिबार म चाहिँ सङ्गति जान्छु चर्चमा। अनि चर्चबाट छिटो आएको सँग त्यो दिन चाहिँ थियो मेरो, म छिटो आएँ चर्चमा, 2 2:30 बजी नै म घर आइपुगेको थिएँ। घर आइपुग्दाखेरि माथि छतमा दुईजना लुगा धोइरहेको थियो होइन, कपडाहरू धोइरहेको थियो, नानी रोइरहेको थियो। अनि नानीलाई त्यो भाइ र त्यो बहिनी भनौँ न,
दुईजना भन्नाले को को? ए भनेपछि त्यो जो मृतक अमिर राई हुनुहुन्छ उहाँ आइरहनुहुन्थ्यो यहाँ?
त्यो दिन मात्र देखेको मैले चाहिँ, त्यो आएको दिन चाहिँ।
ए
त्यो आउनु त आउँथेछ सधैँ पनि, अनि मैले वास्ता गर्ने कुरा आउँदैन। अब त्यो दिन चाहिँ मैले माथि लुगा धोइराखेको देखेको शनिबारको दिन। अनि त्यहाँबाट त्यो भाइ म आएँ, म माथि पुगेपछि त्यो भाइ निस्केर गइ पनि गयो होइन। माथि म छतमा पुगेपछि त्यो भाइ निस्केर गइगयो, अब बोल्ने ओर्ने चाहिँ कुरा भएन होइन त्यो। अनि गइहाल्यो। अनि बहिनी नानी चाहिँ पानी खेलाउँदै रोयो। अनि बहिनीले चाहिँ उँधो फर्केर हेर्न त्यो त गइ पो हाल्यो भन्दै हेरेर हेरी पठायो क्या त्यो छतबाट उता। अनि त्यहाँबाट त्यसरी हेरी पठायो। अनि त्यहाँबाट हेरी पठायो त अब म आफूले त आफ्नो आफन्तै हो भन्ने ठानिन्छ, त्यस्तो नराम्रो त ठानिँदैन।
तपाईँले केही सोध्नु भएन त्यति बेला?
केही सोधिनँ म, सोध्दिनँ कसरी को केही पनि सोध्दिनँ कि म। उहिलेदेखिकै मेरो ह्याबिट छैन मान्छेको चियो चासो गर्ने ह्याबिट छैन। को को के गर्छ को के गर्छ म त्यसको मतलब पनि राख्दिनँ। अनि त्यही भएको कारण सोधी खोजी गरिएन। अनि त्यहाँबाट नानीलाई चाहिँ मैले नानु तिमीलाई के भयो, ज्वरो आएको छ हो भन्दा यसरी सुमसुमाउँदै त्यहाँनिर एकछिन बसेँ। त्यहाँबाट फेरि झरेर म फेरि गइहालेँ क्या उता बहिनीको घरतिर, उता के अरे हाम्रो यो भेकुटी चोकमा चाहिँ मेरो बहिनी छ, दाजुहरू पनि त्यहीँ हुनुहुन्छ। अनि त्यहीँ गएर गएँ। अनि गएर म बेलुका आएँ घर, आइतबार शनिबार बेलुका बेलुका आइपुगेँ। अनि आएर खानासाना पकायौँ, खायौँ, सुत्यौँ। त्यो दिन ठिकै छ सबैजना, नानी पनि ठिकै छ। त्यो दिन त आएकै आएन, म बेलुका त आएकै आएन, त्यो त हामीले देख्यौँ। म 6 बजी यहाँ माथि जस्ट म ड्युटीबाट आएर यहाँ माथि आइपुग्दाखेरि चाहिँ म तलमुनि फेरि झरिरहँदिनँ क्या, अल्छी लाग्छ, अब जाइरहँदिनँ, निस्किँदिनँ बाहिर। त्यस्तै अब सब्जीहरू ल्याउनु पऱ्यो भने केटाहरू छ, केटाहरूलाई लिएर आइज भाइ भन्छु। अनि बनाउने खाने बसिहाल्छु। त्यहाँभित्र पसिसकेपछि म फेरि बाहिर निक्लिँदिनँ बेलुकाखेरि चाहिँ।
यो चाहिँ तपाईँले अहिलेसम्म भनिरहेको कुरा चाहिँ 19 गतेको दिनकै थियो कि अलि अघिल्लो दिनको थियो?
त्यो शनिबारको त्यो घटेको दिनको चाहिँ, अब घटेको घटनाको दिनको चाहिँ त्यो दिउँसोको त्यो आइतबारको दिन चाहिँ मैले यथार्थ कुरा केही पनि बुझिनँ होइन, बुझिनँ।
बुझ्नु भएन।
किनभने त्यो आइतबार शनिबारको दिन चाहिँ त्यति भयो, त्यति थाहा भयो। अनि आइतबारको दिन चाहिँ अब म बेलुका ड्युटीबाट आउँदाखेरि, कामबाट आउँदाखेरि चाहिँ ऊ यहाँनिर कुदी हिँड्दै थियो क्या, त्यो ऊ यो नानीको आमा चाहिँ कुदिराखेको थियो। अनि म दिउँसो एकचोटि पनि फेरि दिउँसो पनि म 2 बजीतिर पनि एकताल म घरमा आएको थिएँ दिउँसो, त्यस्तै विशेष काम थियो। अनि घरमा आएँ, फेरि आएर यो अर्को त्यो भाइलाई चाहिँ नानी छोडिराखेर गएछ, यो नानी चाहिँ रोइरहेको थियो। अनि यसको नानीको आमा चाहिँ कता गएको, नानी बोक्दै हिँडिरहेको छौ भने ऊ यहाँ पर एकछिन जान्छु भनेर गएको छ दिदी भन्दै यो ठुलो भाइको सानो भाइले चाहिँ नानी बोकिरहेको थियो माथि छतमा लाँदै घरि उँधो डुलाउँदै गरिरहेको थियो। अनि नानीलाई चिजबल के के किनेर दिइरहेको थिएँ। त्यो आइतबारको दिनको घटना, 19 गतेको घटना चाहिँ बेलामा दिन चाहिँ त्यस्तो थियो। अनि म बेलुका आइपुग्दाखेरि चाहिँ बहिनी फेरि म उता बाहिर सब्जी ल्याउनु जाँदै थिएँ म त्यो 6 बजीतिर। अनि त्यहाँनिर चाहिँ अन्डा किन्नु गएको भने उहाँको पसलमा जाँदै थियो क्या बहिनी चाहिँ, भाइ चाहिँ त्यो भाइ चाहिँ देखिनँ मैले। अनि त्यो बहिनी चाहिँ अन्डा किन्नु जाँदै थियो। अनि अन्डा सन्डा किनेर आयो होला, त्यहाँबाट म पनि सब्जी किनेर आएँ। त्यहाँबाट त फेरि बाहिर निक्लिनँ, उनीहरू कतिखेर पकाइ खायो कतिखेर के गर्यो। अनि एक्कासी 10 बजी 11-12 बजीतिर नानी रोयो रातिको।
रातिको?
अनि जहिले नानी रुन्थ्यो, अब नानीको आमा छ, नानी जहिले रुन्छ भन्ने खालको अब वास्तै भएन। म बाहिर गएर फेरि पछाडि बेडमा बसेँ क्या। अनि बेडमा बसेपछि नानी फेरि बाहिर घरबाट बाहिर निक्लेको त नानीको त आवाज सुनिन्छ नि त। अनि मम्मी मम्मी भन्दै मामु कि मामु भन्दै कालिँदै रोयो। अनि यो नानी के भयो, नानीको आमा त भक्कु निदै गएछ क्या, अब खाएको बेलामा भात खाएर कोही निदाउँदाखेरि त झ्यापै निदाउँछ, नानी रोएको थाहा पाउँदैन कुनै कुनैले त। अनि त्यही भएर म चाहिँ त्यसरी पनि थाहा पाएन कि क्या हो भनेर। मेरो पालो यहाँको स्विच छ, अनि त्यो स्विच बालेपछि तल भर्याङमा चाहिँ उज्यालो देख्छ। अनि उज्यालो देखेपछि नानी कुदेर माथि आयो क्या, मामु मामु भन्दै आयो। मैले चाहिँ ठाने नानीको आमा चाहिँ माथि नानी रुयो होला, अब डाइरिया साइरिया भयो होला, कपडाहरू माथि सुकाएको छ त्यो ल्याउनु गएछ भन्ने ठाने। अनि नानीलाई च्यापै पक्रेर राखेँ, मम्मी आउँछ ल अनि भनेर भने। अनि त्यहाँबाट साङराङ सुङ्ग्रुङ पनि छैन, चालचुल पनि छैन, निकै बेर भइसक्यो नानी आउँदैन। अनि त्यहाँबाट मेरो पालो तल मुनि झरेँ। अनि मुनि पो छ होला भनेर फेरि मुनि तल गएँ। घरमा गएर उसको कोठा पनि खुल्लै छ, नानीको आमा पनि छैन। अनि त्यहाँ टोइलेटतिर पसेछ क्या हो, अब टोइलेट पनि जानु सक्छ नि त होइन, टोइलेटतिर गएछ क्या हो भनेर नानी बोकेर टोइलेटतिर गएँ, बसिरहेँ उभिएँ। अनि आएन, फेरि यसो हेरेको त टोइलेटको बत्ती त बालेको छैन, मेरो आफै बालेँ। त्यहाँबाट यताउता हेरेको, अनि त्यहाँबाट फेरि बिचको बत्ती बालेँ, बत्ती बालेर हेरेको त गेट त खुल्लै छ। अनि मैले चाहिँ सम्झेँ कोही साथी आएको थियो र बाहिर पनि निक्ल्यो कि होइन भन्ने ठाने, नानी कसो बाहिर निक्लेन रहेछ हेर, यो रातितिर गेट अनि खुल्लै राखेको भन्दै भने। नानीलाई चाहिँ फेरि ठुलो भाइलाई, यो हाम्रो भाइ यहाँ मुनिको भाइ ठुलो भाइलाई चाहिँ बोलाएँ। अनि भाइ भाइ प्रकाश भन्दै बोलाएँ। अनि त्यहाँबाट त्यो भाइहरू पनि मजाले निन्द्रामा निन्द्रामा रहेछ। फेरि अब कसेर कराउँ पनि अब उता यता डिस्टर्ब हुन्छ भनेर बिस्तारै बिस्तारै ढकढक ढकढक पारिराखेँ। अनि मैले भने भाइ उठ्यो, अनि के भयो दिदी भने, नानी त माथि रुँदै पुगिरहेछ, नानीको आमा त छैन, नानीको यता पनि छैन उता पनि छैन, उयो गेट खुल्लै छ भने मैले। अनि भाइले भन्यो अघि एकजना त्यो उसको साथी आएको थियो दिदी, उसलाई पो पुऱ्याउनु गएछ कि क्या हो त त्यसो भए भन्दै भन्यो उसले। अनि कस्तो नानी छोडेर राति राति पुऱ्याउनु गएको त नानीको आमा भएर, केटा मान्छेलाई पुऱ्याउनु गइराख्नुपर्छ त भन्दै मेरो पालो भने। निकै बेर उभिएर त्यहीँ गनगनाउँदै बसिरह्यौँ। अनि त्यसरी गनगनाउँदै बसिरहेपछि त्यहाँ दिदी भाइले भाइ सुत्नु पस्यो, सुत्ने दिदी अब नानी चाहिँ उँभै सुताउँदै गर्नु नि त आउला नि त भने। मैले भने गेटको चाबी लगाऊ, चाबी लाउनुपर्छ गेटमा, अब यहाँनिर चाहिँ साइकलहरू पनि हराउँछ होइन, हाम्रो सामान स्कुटी बाइकहरू छ, अनि त्यो हराउँछ, चाबी चाहिँ लगाऊ, बरु बोलाउला नि त ढकढक गरेर होइन, आयो भने अनि खोलौँला भन्दै म चाहिँ रात चाहिँ 1 बजीदेखिको नानी नसुतिकन अब उसले आएर बोलाउँछ होला, नानी यहाँ छ कतै गएको होला भन्दै अब यो झ्यालबाट कुरिरहेको झ्यालबाट नानीलाई भिडियोहरू देखाउँदै फिल्महरू देखाउँदै मोबाइलमा विभिन्न कुराहरू देखाउँदै त्यो केटाकेटीलाई मनपर्ने मोटो पातलोहरू देखाउँदै बसिराखेँ। अनि भरे आएन। अनि 5 बजीतिर चाहिँ नानी सुत्यो क्या झ्याप्पै अलिकति। अनि 5 बजीतिर अलिकति सुत्यो। अनि अलिकति सुतेको बेलामा चाहिँ मैले तलबाट गएर मोबाइल उसको रुममा गएर मोबाइल त थियो, अनि लकमा थियो मोबाइल उसको, सधैँ लकै लगाएर खेलाएको देख्थेँ। तर त्यो दिन चाहिँ लक पनि खोलिराखेको छ क्या, लक खोलिराखेको छ, मोबाइलमा ब्यालेन्स पनि हालिराखेको छ, नत्र त त्यत्रो ठाउँ फोन गर्दा उसको ब्यालेन्स सिद्धिनु पर्ने नि त। अनि उसको ब्यालेन्स सिद्धिएन क्या, ब्यालेन्स सिद्धिनु
लैजानु कि आएर लैजानु कि? तपाईँ कति बजीसम्म बच्चालाई हेरेर बस्नुभयो, कति बजी सुत्नुभयो राति?
राति त्यो रात त सुतेन।
त्यो रात सुत्नु भएन?
अनि आज राति पनि हामी आधा रातसम्म सुतेन। अनि भरे कति भने 2 बजीसम्म चाहिँ, अनि दिउँसो पनि दिनभरि बोकेको बोकेकै गरिरह्यो। अनि दिउँसो एकछिन भिचिक्क सुत्यो। अनि सुतेको बेलामा यताउता काम गरियो एकछिन, काम त के घरकै काम, अनि ड्युटी स्युटी पनि गइनँ म, अफिसमा पनि गइनँ। अनि आज पनि अब जाँदिनँ किनभने नानी सानो छ, अब उसको आफन्तहरू नआइकन अब मैले नानी पनि दिएर पठाउँदिनँ, अब कसैलाई पनि दिएर पठाउँदिनँ भन्ने मेरो चाहिँ नानी अब यस्तो नानी सानो नानीलाई। अनि बेलुका चाहिँ मलाई धेरै हिजो बेलुका चाहिँ राति चाहिँ धेरै दुःख पनि लाग्यो कि नानी पनि रुयो मामु मामु भन्दै। अनि मैले नानीको हातहरू हेरेँ, अनि मेरो भित्रैबाट भकानो फुटेर आयो। अनि आफूले पनि अब धेरै नानीहरू, मेरो पनि नानीहरू छ होइन, मेरो त ठुल्ठुलो भइसकेको छ, अब सानो छैन। अनि नानी बाउ नहुँदा चाहिँ बरु केही जस्तो पनि हुँदैन, अनि तर नानीको आमा नहुँदा चाहिँ कति नानीहरूलाई पीडा हुन्छ भन्ने कुराको महसुस गरेँ। आजभन्दा धेरै वर्ष अगाडि पनि यस्तै आमाले छोडेको नानी मैले 3-4 दिन जस्तो राखेको थिएँ कि गाउँमा। अब आमा चाहिँ बाउ चाहिँ विदेश गएको, आमा चाहिँ पहिला गएको। अब गाउँघरमा चाहिँ त्यसरी अब राख्दाखेरि मान्छेले चाहिँ कस्तो खालको दृष्टिले हेर्छ भने अब बाउ बुढा बाउ चाहिँ विदेश गएको छ, नानीलाई चाहिँ अब ऊ अर्काले हेरिदियो भने नानीले नानीको उसको बाउको पैसा खान्छ भन्ने खालको हिसाबले नराम्रो दृष्टिले हेर्छ। त्यतिखेर चाहिँ अब मेरो श्रीमान पनि हुनुहुन्थेन होइन, बाहिरै हुनुहुन्थ्यो। बाहिर भन्दा पनि अब श्रीमान चाहिँ अब इन्डियातिर जानुभएको थियो होइन। इन्डियातिर मैले त सानोबाट पनि म एक्लै जीवन जिएको होइन। अब यत्रो अब नानीहरू मेरो दुई तिनजना नानीहरू छ। अहिले छोरी गाउँमै छ, छोराहरू मसँगै छ। अनि
पक्कै पनि तपाईँको मनमा सेवाको भावना छ, त्यो हामी बुझ्न सक्छौँ मजाले। त्यो दिन राति पछि त्यही निर्मला राईको मोबाइलबाट फोन गरेर उहाँको श्रीमानलाई खबर गरियो भन्ने थियो, तपाईँले नै गर्नुभएको थियो?
फोन चाहिँ मैले हानेको धेरै हाने, फोन चाहिँ लागेन है। अब निर्मलाको त्यो नानीलाई मैले फोटो देखाउँदै यो को हो को हो भन्दै देखाउँदै त्यो मोबाइलमा फोटोसहितको रहेछ अनि डायल नम्बरहरू। अनि पहिला चाहिँ सुरुमा चाहिँ मैले त्यो मोबाइलहरू धेरै नम्बरहरू फोनमा फोन गर्दाखेरि चाहिँ सबै केटा मान्छेले नै उठायो होइन। अनि कोही साथी भन्छ, कोही मिडियाबाट मैले चिनेको साथी मात्रै हो, हामी आफ्नो होइन भन्छ। मैले चाहिँ यसरी अब मोबाइलबाट फोन गर्दाखेरि चाहिँ अब कति चाहिँ अब होइन, अब मोबाइलबाट फोन गर्दाखेरि चाहिँ अब उसको आफन्तहरू होला कोही होला भनेर चाहिँ मैले फोन गरेँ, कोही आफन्त भनेन। अनि केटा मान्छे मात्रै फोन उठाउने, हामी साथी मात्रै हौँ। अनि मैले चाहिँ एक दिन त एकताल त रिस उठेर सबै साथी मात्रै हो, साथी मात्रै हो भन्छ, त्यसको आफ्नो त आफन्त कोही निस्केन। यहाँ नानी सानो नानी छोडेर रातितिर हिँडेको छ, बिजोग भइरहेको छ, कहाँ गयो के गयो, तपाईँहरू आफन्त भने यहाँ तुरुन्त यहाँ खबर गर्नु पऱ्यो भन्दै मैले यसरी कराइदिएँ फोनमा। त्यसरी कराउँदै जाँदा पुलिसहरूलाई पनि गाली गर्दै पुलिसले पनि फोन गरेको थिएछ। अनि गाली गर्दै पुलिसले पनि के भने नि, आकाशे धारामा म आउँदैछु, त्यो मेरो मोबाइल र उयो ल्याइदिनु भनेर फोन गरेँ। मेरो पालो गाली गर्दा यहाँ मोबाइल र फोन नानी कसैलाई पनि हामी दिँदैनौँ, अनि यो नानी यहीँ हुन्छ, यो निर्मलाको तपाईँ चाहिँ को पर्नुहुन्छ भनेर भन्दाखेरि भरे पछि चाहिँ अब उयो पुलिसहरू आउनु भएको रहेछ होइन। अनि सोध्दै सोध्दै आउनुभयो, अनि मोबाइल फोन चाहिँ उहाँले लगेर जानुभयो पुलिसले।
अरू दिनको स्वभाव व्यवहार कस्तो थियो निर्मलाजीको?
निर्मलाको स्वभावहरू त मैले त त्यस्तो मान्छे हो जस्तो चाहिँ लागेन, किनभने अब राम्रै थियो होइन, यसरी हिँड्ने ओर्ने राम्रै बोल्ने, स्कुटी सिकिरहेको थियो यहाँनिर। अनि स्कुटी अब मैले पनि कुदाउँछु। अनि त्यो एक दिन चाहिँ म दिउँसो 2 बजीतिर अफिसबाट आउँदाखेरि चाहिँ भुर्र स्कुटीमा आएँ। अनि आएपछि दिदी मलाई एकताल चढेर खोइ यहाँ कुदाउनु त भने, त्यतिखेर त्यो भाइ पनि थियो नानी बोकेर, नानी र उयो लिएर आएको थियो क्या, नानी पनि आएको थियो, ऊ त्यो बहिनी पनि आएको थियो क्या, दुईजना सँगै थियो, नानीलाई बोकिरहेको थियो। अनि त्यो भाइले चाहिँ नानी बोकिरह्यो। अनि उसले चाहिँ मलाई स्कुटीमा, मेरो स्कुटीमा पछाडि चढेर ऊ एकताल एक राउन्ड घुमेर आयो। पर मेरो भाइको पसल छ, अनि त्यो पसलदेखि घुमाएर मैले एकताल लिएर आएँ, यहाँनिर आएँ। त्यो भाइ बाहिरै बसिरहेको थियो। अनि त्यति मात्रै हो उसको मैले देखेको।
त्यो दिन अब 19 गतेकै कुरा गरौँ। 19 गते तपाईँले राति 12 बजीतिर नानी रोएको थाहा पाउनुभयो, तल जाँदा निर्मला राई भेटिनु भएन, तपाईँले त्यो रातभरि हेर्नुभयो र भोलिपल्ट एकैचोटि मृत्यु भएको थाहा पाउनुभयो। कति बजीतिर थाहा पाउनु भएको थियो मृत्यु भएको?
मैले मृत्यु भएको चाहिँ 7 होइन 6 6:30तिर चाहिँ थाहा भएको, किनभने त्यतिखेर चाहिँ दुईजना केटा र केटी माथि झुन्डिराखेको छ अरे। मैले धेरै ठाउँ फोनहरू लगाएँ नि त, अनि एउटा के भन्ने पो नाम थियो एउटा भाइ हो, त्यो भाइको 20 रहेछ नम्बर लास्टमा। अनि त्यो भाइले चाहिँ दिदी माथितिर झुन्डिराखेको रहेछ, दुईजना केटा र केटी झुन्डिरहेको छ अरे, को हो म थाहा छैन, म चाहिँ क्लास जाँदैछु, अहिले म चाहिँ त्यहाँनिर गएर हेर्ने कुरा आउँदैन भन्दै त्यो भाइ चाहिँ चाबेलतिर जाँदैछु भन्दै पनि फोन गरेको गरेँ गरेँ। अनि मैले पनि उसको आफन्तहरूले पनि फोन गरेँ, मैले सबैतिर फोन हानेको थिएँ। अनि कोही स्विच अफ कोही के, अनि नयाँ नम्बरबाट त्यो उसको नम्बरमा फोन नउठायो होला भनेर मैले फेरि त्यो समीर त्यो मर्ने मान्छेको नम्बरमा पनि फेरि डायल गरेँ क्या मैले। अनि त्यसो गर्दै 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 गर्दै
उसको मर्ने मान्छेको मोबाइलमा फोन लाग्यो कि लागेन?
मोबाइलमा फोन पहिला चाहिँ लागेको थिएन, पछि चाहिँ लाग्यो। तर पछि चाहिँ पुलिसहरूले छामछुम छुमछुम गरेर त्यो अन गरेको थिएछ, स्विच अफ गरेको थिएछ क्या हो अन गरेको थिएछ।
ए
पुलिसहरूले चाहिँ 5 बजी नै थाहा पाउनु भएको अरे क्या, 5:30तिर। त्यहाँ चाहिँ नाग पूजा गर्नु मान्छेहरू गएको थियो अरे त्यही जग्गाको धनीहरू। अनि नाग पूजा गर्नु जाँदाखेरि चाहिँ यसो उँभो हेर्दा चाहिँ अब ट्याङ्कीमा झुन्डिराखेको देखेछ अरे।
झुन्डिएको देखेँ।
अनि त्यहाँबाट पुलिसलाई खबर, तत्काल पुलिसलाई खबर गरेर चाहिँ अनि पुलिसहरूले चाहिँ त्यहाँ चाहिँ 5 5:30देखि नै त्यहाँ पुरा अब घेरिराखेको थिएछ।
सरल भाषामा भन्दाखेरि उहाँहरू सम्बन्धमा हुनुहुन्थ्यो दुईजना, होइन?
हजुर, सम्बन्धमै थिएछ भनौँ। अब त्यो चाहिँ हामीलाई थाहा भएन। मलाई चाहिँ मैले चाहिँ एक दिन सोधेँ, भाइ को चाहिँ ऊ चाहिँ को हो त, बहिनीको श्रीमान हो भनेर सोधेँ। धेरै पछाडि चाहिँ मैले त्यसरी सोद्धाखेरि होइन नि दिदी श्रीमान त विदेशमा हुनुहुन्छ भनेर भन्नुभयो। अनि ऊ चाहिँ हाम्रो गाउँकै भाइ हो होइन, अब भाइ दाजुभाइ त भइरहन्छ नि होइन, आउने जाने भइरहेछ सबै, अब होला त भन्ने ठानियो, अब त्यस्तो त सोचिएन।
तपाईँको नजरमा, तपाईँको बुझाइमा मर्नुको कारण चाहिँ के हुनसक्छ?
मैले त त्यो मर्नुको कारण त के हो के हो केही बुझिनँ हौ मैले त। त्यो
अलिक पछि त पछाडि एउटा कुरा आएको छ, जो फेसबुकमा एउटा फोटो उहाँहरूको चुम्बन गरेको फोटो आयो, त्यसपछि मरे भन्ने पनि छ।
हो त्यो चाहिँ मैले हजुर त्यो चाहिँ मैले त्यही कारणले हो भने चाहिँ मर्नु चाहिँ पर्थेन जस्तो लाग्यो।
तपाईँलाई के लाग्छ?
किनभने त्यो मैले त्यो 5 कति 7 बजेर 31 मिनटमा चाहिँ त्यो फोटो अपलोड गरेर चाहिँ फेसबुकमा होइन, मैले चाहिँ हिजो हेरेको त्यो फोटो चाहिँ मेरो म चाहिँ फेसबुक त्यति खेलाउँदिनँ, अनि त्यही भएर म चाहिँ त्यति हेर्दिनँ, फेसबुकतिर जाँदिनँ, बरु गयो भने डाइरेक्ट युट्युबतिरै जान्छु, अनि फेसबुक चाहिँ त्यति खेलाउँदिनँ।
तपाईँले देख्नुभएको थियो?
अनि त्यस्तो देख्ने बित्तिकै चाहिँ उनीहरूले त्यो छिटो निर्णय गरेको भन्ने खालको कुरा चाहिँ छ होइन। तर त्यति नै त्यस्तै गरेको फोटो नै थियो भनेर त्यति नै कुराहरूमा चाहिँ उनीहरूले चाहिँ आत्महत्या गर्नु मिल्नु पर्थेन, बरु केही कुराहरू सोधेको भए हामी पनि उनीहरूलाई होइन सरसल्लाह दिन्थ्यौँ, तर त्यस्तो कुरा एक्कासी उनीहरूले त्यो गर्नु चाहिँ हुन्थेन। तर त्यो चाहिँ कसले गरिदियो भन्ने कुरा पनि हामीलाई थाहा छैन होइन। अब कसले भाइरल गरिदियो त्यो फोटो चाहिँ, मान्छे हो, मान्छेमा गल्ती हुन्छ होइन, गल्ती त भइहाल्छ नि, मान्छेमा गल्ती हुन्छ। उसको श्रीमानले पनि धेरै अब वर्षदेखि नै छोडेको रहेछ होइन, छोडेको रहेछ, विदेश गएको रहेछ। अब ऊ चाहिँ माइत घरमै 3 वर्ष 3 सालसम्म बसेको अरे। अनि यहाँ काठमाडौँ आएको पनि भर्खर वैशाखदेखि रहेछ। अनि घर गाउँमा त राम्रै गरेर बसिरहेको थिएछ। अनि अब वैशाखदेखि चाहिँ यहाँ काठमाडौँ आएको रहेछ। अनि अब त्यस्तो चाहिँ नराम्रो चाहिँ त्यस्तो त्यति त्यो फोटो किस गरेकै फोटो हाल्दा नै त्यस्तो हुनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने मान्छेले ब्ल्याकमेल पनि त गरेको हुनसक्छ होइन, फोटो जोडेर विभिन्न कुराहरू गरेको हुन्छ। अहिले न्युजहरूमा हामीले हेरिरहेका छौँ। अनि त्यसो चाहिँ गर्नु पर्थेन होला,
त्यसलाई फोटोकै कारण मात्रै मर्नु पर्थेन, बरु बिहे नै गरेको भए पनि जीवन त बाँच्थ्यो भन्ने कतिपयको आकलन पनि छ।
गरेको भए हो नि, त्यस्तै हो, मेरो पनि त्यही हो।
तपाईँको बुझाइ पनि त्यस्तै हो?
फोटो होइन, उसले त्यसरी अब म यस्तो भएछ अब बाँच्नुभन्दा मर्नु निको भन्ने कुरा त यसरी हामीलाई मात्रै सुनाइदिएको भए, हामी केटीहरू मान्छे, हामी छोरी मान्छेले त छोरी मान्छेले सुनाउनु सक्छ नि होइन, त्यसरी सुनाइदिएको मात्रै भए पनि उसको पीडा त हामी समस्याको हल त हामी गर्न सक्थ्यौँ जस्तो लाग्थ्यो। अब त्यो फोटो कसले हालिदिएको, कस्तो गरेको, को हो त्यो भन्ने कुरा हामी खोज्थ्यौँ होला होइन। उसलाई पनि त्यस्तै अब उसको घर परिवार अब उता यताबाट टर्चर आयो भने पनि हामी त्यही भन्न सक्थ्यौँ होला जस्तो चाहिँ मलाई महसुस भयो। अब के गर्नु होइन, अब त्यो पहिला नै अब त्यस्तो कुरा घटना घटिहाल्यो। अब नानी चाहिँ 2 वर्ष पुरा पुगेर 3 वर्ष लाग्यो अरे।
नानु चाहिँ कति वर्षको भएको रहेछ ठ्याक्कै? उसलाई त मम्मी आउँछ आउँदैन भन्ने पनि थाहा छैन होला।
मामु मामु भनिराखेको छ। अनि रातभरि मामु जाने मामु जाने भने नानीलाई मैले भनिरहेको छु अब प्लेनमा मामु चाहिँ अब होइन विदेश जानुभएको छ, अब बाबासँगै विदेश गएर चाहिँ नानीलाई चाहिँ खेलाउने कुराहरू धेरै ल्याइदिनुहुन्छ, म पनि धेरै ल्याइदिन्छु भन्दै मैले पनि मेरो छोरीको गाडीहरू यस्तोमा खेलाउने दिँदै अनि उहाँ छ गाडीहरू त्यहाँ थुपारिराखेको छु। अनि त्यो गाडीहरू खेलाउँदै यस्तै गाडीहरू नानीलाई कराउने गाडीहरू ल्याइदिन्छ भन्दै रातभरि अब त्यसो गर्दै अब खेलाउँदै होइन अब राखेको बेलुका पनि अब अस्तिको बेलुका चाहिँ अब भिडियोहरू हेराउँदा राखेँ, हिजो बेलुका चाहिँ भिडियोहरू हेर्नु मानेन, त्यो पनि हेर्दिनँ त्यो पनि हेर्दिनँ भन्दै अब होइन मुभीहरू मोबाइल निकाल्नु नहेर्ने, मोबाइल फोन गर भन्यो। अनि मेरो पालो बित्थामा फोन गरेमा बोलेको जस्तो गरिदिएको होइन, निर्मला तिमी कहिले आउँछौ, नानीलाई यहाँ छिटो मिठो खाजा के केहरू लिएर आऊ भन्दै भन्दै त्यसो भन्दै भन्दै जाँदा चाहिँ भरे चाहिँ सुत्यो क्या नानी।
त्यसरी फकाउँदै गर्दाखेरि बच्चाको लागि बच्चालाई बोलाउन झुट बोल्दै गर्दाखेरि निकै दुःख लाग्छ होला नि तपाईँलाई।
आम्मामा दुःख त भन्नै पर्दैन, मलाई त आँसु आयो, म त धुरु धुरु रोएको छु, कति रोएँ रोएँ त्यो भन्ने कुरा मलाई मात्रै थाहा छैन। यस्तो नानीहरू सानो सानो नानीको आमाहरूले छोडेको, आफ्नै पनि बच्चाहरू छोडेर हिँड्दाखेरि मैले कस्तो दुःख लाग्छ भने नि, किनभने नानी भनेको त आफ्नो त मुटुको टुक्रा हो नि त होइन। नानी भनेको त कति ठुलो, सबै कुरा त्याग्न सकिन्छ तर आफ्नो छोराछोरी त कहिल्यै त्याग्न सकिँदैन, जति नै ठुलो भए पनि हामीले सानै देखिन्छ। अनि म चाहिँ नानीको लागि चाहिँ म जस्तो मेरो मात्रै नभएर आफ्नो मात्रै नभएर अरूको नानीहरूलाई पनि मलाई धेरै माया लाग्छ क्या, त्यस्तो नानी चाहिँ धेरै माया लाग्छ। अनि रोडतिर पनि नानीहरू देख्छु म, मसिनो नानीहरू, अनि त्यो एक्लै छोडिराखेको कस्तो माया लाग्छ क्या मलाई। अनि के के दिउँ कसो गरौँ होइन, उसलाई चाहिँ के दिउँ हो त्यस्तो खालको भावना मन हुन्छ। अनि अर्काको नानीलाई टिपेर हिँड्नु पनि नहुने बाटोतिर हेर्दाखेरि पनि, अनि त्यो यो त झन् आफ्नै घरमा भएको नानी आफ्नै छोरी जस्तो, अनि त्यस्तै लाग्यो। अनि मलाई त नानी हेर्दा त भक्क नै फुट्यो। म त हिजो त रातभरि रोएको पनि हो नानीलाई समातेर अनि नानीलाई हेर्दै। अनि केटाहरूले हाम्रो नानी हाम्रो भाइहरूले पनि नानीको आमाको अभिनय त धेरै छ त रोएर भन्दै जिस्काइरहेको थियो केटाहरूले पनि। अब माया लाग्छ आफ्नो छोराछोरी होइन, माया हुन्छ नानीहरूलाई, त्यसरी अब नराम्रो गरिदिन्छ, नराम्रो हुन्छ, यसरी छोडेर जान्छ। उसको त मलाई त कस्तो सोचेँ भने बाउले त्याग्दा त बाउले छोड्दा त ऊ त टुरा हुँदैन, तर आमाले छोड्दा त धेरै टुरा हुन्छ, धेरै नराम्रो जस्तो अब कस्तो खालको फिल भयो भने मलाई बाउले त कान्छी बुढी ल्याउँछ नानी, अब आमाले त अब कस्तो गर्छ, साउतिनी आमाहरू कस्तो डरलाग्दो डरलाग्दो हुन्छ, अनि यो नानीको भविष्य के होला, बरु दियो भने त म आफै राख्छु भनेर मैले भनेँ। अनि मैले यो भाइसँग पनि भनेँ, दियो भने चाहिँ म आफै राख्छु नानीलाई, बरु होइन ठुलो बनाउँछु, कहिलेकाहीँ भेट्न आउनु होइन, यसरी भन्दै मैले भाइसँग भन्दै थिएँ, हामी छौँ नि दिदी भन्दै भन्दैछ भाइले पनि। अनि अब राम्रो गरेर लगेर राख्यो भने त ठिकै छ नि त, नभए यहाँ पनि त होइन केही कमी छैन हामीसँग पनि नानी। अब मेरो छोरी जस्तै मेरो पनि दुईजना छोराहरू ठुल्ठुलो छ, छोरी पनि छोरी एउटा छ तर उहाँ गाउँमै छ अहिले दिदीसँग। दिदीले मेरो पनि छोरीलाई दिदीले 1.5 वर्षदेखि नै राखेको, अनि सानो 1.5 वर्षदेखिको दिदीले राखेको कारणले अहिले दिदीसँगै छ। अब दिदीलाई नै मम्मी भन्छ विभिन्न कुरा। अब दिदी मैले त्यो छोड्नु पनि एउटा बाध्य हो मेरो छोरीलाई त्यहाँनिर छोड्नुको लागि। अब पहिला अब सानोमा भन्नुपर्दा दुःख थियो, अनि दुःख भएको कारणले गर्दाखेरि चाहिँ म पनि वैदेशिक रोजगारमा गएँ नि त। अनि त्यो कारणले त्यतिखेर चाहिँ अब एउटा दुःख भएको कारणले मेरो दिदीले चाहिँ सँगै मेरो नानी राखिदियो। अनि राखेर मेरो दिदी भिनाजुकै कारणले म पनि अहिले यो ठाउँमा आइपुगेको छु होइन। मेरो दुःखहरू त धेरै
तपाईँ वैदेशिक रोजगारमा जानुभएको रहेछ, निर्मलाजीको श्रीमान पनि वैदेशिक रोजगारका लागि बाहिर हुनुहुन्छ।
हजुर
बाहिरको दुःख त तपाईँले बुझ्नु भएको छ होइन?
बुझेको छु। दुःख
यहाँ चाहिँ अलिकति निर्मलाजी चाहिँ अलिकति गलत बाटोमा हिँडेकै जस्तो देखिन्छ नि होइन?
बाटो त गलत नै हिँडेको हो अब, किनभने मान्छेले चाहिँ कस्तो खालको सम्झिन्छ कोनी थाहा छैन। तर मैले चाहिँ कस्तो अनुभव गरेको छु भने आफ्नो श्रीमानले बाहिर गएर कति धेरै दुःख गरेको हुन्छ। कुनै पनि दिदीबहिनीहरू, कुनै पनि दाजुभाइहरू होइन, छोरा मान्छे पनि त है आफ्नो श्रीमतीले पैसा पठाएको हुन्छ र बाहिर गएर अरू अरू केटीहरूसँग लागिरहेको हुन्छ। श्रीमती पनि त अर्का घरमा जान्छ, कति दुःख गरेर काम गरिरहेको हुन्छ वैदेशिक रोजगार। श्रीमानहरू पनि त बाहिरको केटीहरूसँग खाइरहेको हुन्छ, मोज मजा गरिरहेको हुन्छ, त्यो त हामीले देखेको छौँ होइन। केटीहरू पनि त्यस्तै हो। अब श्रीमानहरू विदेशमा गएर पसिना बगाइरहेको हुन्छ, घरमा अब अर्कै केटाहरूसँग त्यस्तो नराम्रो काम गरिरहेको हुन्छ। त्यो कुराहरूमा चाहिँ म चाहिँ के भन्छु भने दिदीबहिनीहरू, दाजुभाइहरू जो पनि हुन्छ, विदेश जाने दाजुभाइ तथा दिदीबहिनीहरू होइन, आफ्नो घरमा जस्तो दुःख बोकेर गएको छ दाजुभाइहरूले पनि त्यही हिसाबले गरोस्। कति चाहिँ अब श्रीमानहरू पनि कस्तो हुन्छ भने विदेश जाने अनि केही पैसा कमाउने, घरको दुःख बिर्सेर चाहिँ उनीहरू पनि फोन मार्फत पनि अर्कै केटीहरूसँग लागेर आफ्नो परिवारलाई टर्चर दिने हुन्छ क्या।
त्यस्तो खालको टर्चर यहाँ निर्मलालाई भयो जस्तो केही लाग्छ तपाईँलाई? कहिले कसो श्रीमानसँग फोनमा झगडा गरेको केही सुन्नुभएको थियो?
मैले चाहिँ त्यो चाहिँ अब त्यस्तो त मैले त फोनमा त बोलेकै सुनेको छैन, फोन सोनमा बोलेकै सुनेको छुइनँ। अहिले त्यसरी त बोलेको सुनेको, किनभने मैले चाहिँ धेरैको चाहिँ देखेको छु क्या त्यस्तो चाहिँ। अब श्रीमान चाहिँ अब अर्कै केटीसँग उता लाग्ने अनि यता चाहिँ बुढीलाई कराउने, दबाब दिने, अनि त्यस्तो कुराहरू भएपछि चाहिँ अनि भरे घर परिवारहरू, घर व्यवहार बिग्रिने होइन, त्यस्तो कुराहरू हुन्छ। किनभने आजभन्दा धेरै वर्ष अगाडि मेरो पनि भएको छ होइन, भएको थियो। अनि अहिले चाहिँ मेरो श्रीमान हुनुहुन्न होइन, खस्नु भएको छ, म एक्लै छु। अनि विदेशमै खस्नु भएको मेरो श्रीमान पनि। अनि तर उहाँले चाहिँ कान्छी बुढी बिहा गर्नुभएको भन्ने कुराहरू चाहिँ थियो, तर मैले चाहिँ देखेको छुइनँ। तर पैसा जति चाहिँ उसले कमाएको जति पैसाहरू चाहिँ सबै कान्छी बुढीलाई नै होइन दिनुभएछ भनौँ न। अब कान्छी बुढी छ मैले सोद्धा छैन भन्नुहुन्थ्यो, तर पछाडि चाहिँ मैले उसलाई नै पठाएको पैसाहरू सबै उसैलाई पठाएको, उसकै नाममा पठाएको मात्रै हामीले कागजपत्रहरू प्रमाणहरू चाहिँ पायौँ। तर पनि हामीले अहिले केही पनि गर्न सकेको छैनौँ होइन। त्यो जस्तो आफ्नो प्रमाण भए तापनि त्यो मान्छेलाई खोजेर त्यसबाट पैसा लिन चाहिँ सकिरहेको छैन भनेको प्रयासै गरेको छैनौँ क्या।
तपाईँको आँखा अगाडि दुःख लाग्दो घटना घट्यो, तपाईँले सम्पूर्ण आफूले थाहा पाएको कुरा जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँलाई। अहिले छुट्यौँ।
हुन्छ, धन्यवाद।